अब हामी एकअर्कासँग झगडा नगरौँ, एकअर्कालाई नमारौँ, अब हामी शान्ति स्थापना गरौँ। अदनको बगैँचामा परमेश्वरलाई जहिले पनि बात गर्न सक्थ्यो, जहिले पनि कुरा गर्न सक्थ्यो। अब मानिसले के लिएर जानुपर्छ? रगत लिएर जानुपर्छ। कि अब नओइलाउने मुकुट मेरो निम्ति पर्खिरहेको छ, परमेश्वरले राखिराख्नु भएको छ। त्यही भएर यहाँ परमेश्वरले मण्डलीलाई मिलापको सेवा दिनुभएको छ। किन? मण्डलीले त्यो सेवा गरे बापत पावलले जस्तै इनाम पाओस्। हामी फेरि पनि दोस्रो कोरिन्थी 5 अध्यायको 11 देखि हेर्नेछौँ र विशेष गरी हामी 18 पदलाई हेर्नेछौँ। 18 देखि, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। क्यानाडाको एउटा मिसनरी थियो जसको नाम डन रिचर्डसन थियो। उहाँ र उहाँको श्रीमती इन्डोनेसियाको एउटा विकट गाउँमा मिसनको सेवाकाई लिएर जानुभयो। अनि त्यो इन्डोनेसियाको त्यो एउटा जाति थियो जसलाई सावी भन्दथ्यो। तिनीहरू चाहिँ यति खुखार, यति डरलाग्दो, यति निर्मम थियो कि तिनीहरूले त्यहाँ मान्छेलाई यसरी मार्थ्यो कि उनीहरूले मारिसकेपछि त्यो खप्पर, मान्छेको खप्परलाई आफ्नो शरीरमा भिर्थ्यो र जति धेरै टाउको भिर्थ्यो त्यति नै उनीहरूको इज्जत, प्रतिष्ठा र मान हुन्थ्यो र समाजमा एकदमै बहादुर कहलिन्थ्यो र सबैले मान्छेको टाउको भिरेर हिँड्थ्यो, त्यो खप्पर भिरेर हिँड्थ्यो। एकदमै डरलाग्दो, एकदमै नरभक्षीहरू थिए। र यो कपाल, यो दम्पति चाहिँ त्यो ठाउँमा गएर त्यहाँ मिसनको काम गर्न गए। एकदमै जोखिम मोलेर गए, तर पछि उनीहरूले स्वीकारे र उनीहरूको भाषा सिके, रहनसहन सिके र उनीहरूले क्रिस्टको सुसमाचार प्रचार गरे। तर कसैले पनि बुझेनन्, कसैले पनि त्यो सुसमाचारप्रति ध्यान दिएन, एकजना पनि प्रभुमा आएनन्। अनि एउटा रोचक संस्कृति थियो, उनीहरूको परम्परा थियो त्यो जातिको, जोसँग उनीहरू झगडा गर्थ्यो। कहिलेकाहीँ उनीहरू सबैजना, सबै जातिहरू एक ठाउँमा भेला भएर एउटा परम्परा उनीहरूले गर्थ्यो। त्यो के थियो भने शान्ति स्थापना गर्ने। अब हामी एकअर्कासँग झगडा नगरौँ, एकअर्कालाई नमारौँ, अब हामी शान्ति स्थापना गरौँ भनेर उनीहरू दुश्मनहरू, द्वन्द्वरत मानिसहरू एक ठाउँमा जाति आएर चाहिँ बस्थ्यो। र उनीहरूले त्यहाँ के गर्थ्यो भने आफ्नो छोरा दुश्मनलाई दिन्थ्यो, दुश्मनको छोरा आफूले राख्थ्यो। अनि त्यो दुश्मनको छोरालाई आफूले हुर्काउनु पर्थ्यो। अनि त्यो छोरालाई उनीहरूले शान्तिको छोरा भन्थ्यो। अर्को शब्दमा भन्नुपर्दा जबसम्म उनीहरूले दुश्मनको छोरालाई आफ्नै छोरा जस्तो परवरिस गर्थ्यो, हुर्काउँथ्यो, बढाउँथ्यो, तबसम्म शान्ति कायम रहन्थ्यो। यदि त्यो छोरालाई उनीहरूले अन्याय गर्यो, अत्याचार गर्यो, दुर्व्यवहार गर्यो भने शान्ति भङ्ग हुन्थ्यो र फेरि झगडा गर्थ्यो उनीहरू। है, यो साँचो घटना एकदमै। तपाईँहरूले युट्युबमा यो फिल्म पनि हेर्न सक्नुहुन्छ, डकुमेन्ट्री बनाएको छ the piece child भनेर। अनि यो चाहिँ शान्ति स्थापना गर्ने तरिका थियो। शान्तिलाई स्थापना गर्ने, द्वन्द्वको अन्त्य गर्ने तरिका थियो। र जब डन रिचर्डसन र उहाँको श्रीमतीले यो कुरा देखे, अब चाहिँ उनीहरूलाई ओहो, क्रिस्टको सुसमाचार कसरी सुनाउनु पर्ने हो भनेर उनीहरूलाई आइडिया आयो। र उनीहरूले के भने भने मानिसहरूलाई, परमेश्वरले पनि आफ्नो दुश्मनहरूको माझमा आफ्नो एकमात्र पुत्र पठाउनु भयो।
किन? शान्ति स्थापना गर्नको लागि। शान्ति स्थापना गर्ने तरिका परमेश्वरको कस्तो थियो? तपाईहरूको जस्तै हो। येशू ख्रीष्ट संसारमा शान्तिको राजकुमार भएर शान्ति स्थापना गर्ने व्यक्तिको रूपमा परमेश्वरले पठाउनु भयो र संसार जो परमेश्वरको दुश्मन हो, संसार जो परमेश्वरको बैरी हो, परम शत्रु हो, त्यही परम शत्रुसँग शान्ति स्थापना गर्न येशू ख्रीष्ट यस संसारमा ओर्ली आउनुभयो भनेर जब उनीहरूकै भाषामा, उनीहरूकै शैलीमा, उनीहरूकै तौर तरिकामा, उनीहरूकै संस्कृतिमा डन रिचर्डसन र उहाँको श्रीमतीले सुसमाचार सुनाए, तब उनीहरू सबैजना कन्भर्ट भए, उनीहरू विश्वासी भए, उनीहरूले बुझे र त्यहाँ ठुलो मिसनको काम भयो, चर्च स्थापना भयो, त्यहाँ स्कुल बनाइयो, त्यहाँ धेरै परोपकारी र सामाजिक काम पनि गरेको हामीले देख्छौँ। तपाईँहरूले यो डकुमेन्ट्री हेर्नुहोला एकचोटि, एकदमै रोचक छ। र कसरी एउटा मिसनरी दम्पतिले एउटा समाजको आमूल परिवर्तन ल्यायो, क्रान्तिकारी परिवर्तन ल्यायो, राजनीतिक धार्मिक रूपमा मात्र होइन तर त्यो समाज नै परिवर्तन भएको कथा हामीले एकदमै रोचक रूपमा त्यो डकुमेन्ट्रीमा देख्न सक्छौँ। एउटा किताब पनि छ त्यसकै आधारमा लेखेको, the piece child भनेर। अनि यहाँ पावलले दोस्रो कोरिन्थी 5 अध्यायमा पनि यस्तै यस्तै कुरा गर्नुभएको छ है। पुनर्मिलाप, ग्रिकमा यसलाई कातालागे भन्छ, ग्रिक भाषामा पुनर्मिलाप कातालागे भनेको चाहिँ परमेश्वरले आफ्नो शान्ति स्थापना गर्ने तरिका, दुश्मनीलाई अन्त्य गरेर शान्तिलाई बढावा दिने तरिका। अनि संसार चाहिँ जहिले पनि परमेश्वरको शत्रु हो, परमेश्वरको दुश्मन हो। अनि संसार र परमेश्वर बीच शान्ति भङ्ग भएको छ, विच्छेदन भएको छ। पवित्र परमेश्वर र पापी मानिस बीच शान्ति भङ्ग भएको हामीले कहाँ देख्छौँ? अदनको बगैँचामा। अदनको बगैँचामा मानिसले, आदम र हव्वाले शैतानको पक्षमा लागेर शैतानको जुन परमेश्वरप्रतिको विद्रोह छ त्यो विद्रोहमा मानिसले पनि साथ दियो र सृष्टिकर्ता परमेश्वरलाई आफ्नै सृष्टिले विद्रोह गरेर पाप गरे, त्यो करार भङ्ग गरे। उनीहरूले त्यो जुन फल नखानु भनेको थियो त्यो फल खाए र यसरी उनीहरू पापमा पतित भए र जुन परमेश्वरसँगको शान्ति, सद्भाव र जुन सम्बन्ध र जुन सङ्गति छ त्यो नराम्रोसित विच्छेदन भयो, त्यो नराम्रोसित भट्कियो र शान्ति भट्केको कारणले अब शान्तिको आवश्यकता पर्यो। र मानिसहरू त्यसपछि परमेश्वरको क्रोध, परमेश्वरको रिस, परमेश्वरको श्रापको भागीदार भए र त्यसैले परमेश्वर र मानिस एकै ठाउँमा बस्न नसकेकोले पापको कारणले परमेश्वरले मानिसलाई अदनको बगैँचाबाट लगारी दिनुभयो र परमेश्वर र मानिस बीच अब पुनर्मिलापको आवश्यकता पर्यो। र हामीले अघि गन्तीमा पढ्यौँ, गन्ती 17 अध्याय, सरी लेवी 17 अध्यायमा पढ्यौँ कि परमेश्वरले त्यहाँ के भन्नुभयो? सबै जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ, रगतमा जीवन हुन्छ, त्यही भएर रगत नखानु, किनभने त्यो रगत मैले के गरेको छु, तिमीहरूलाई वेदीमा प्रायश्चित गर्नको लागि दिएको छु भनेर भन्नुभयो। अब मानिस पापी भएको कारणले अब परमेश्वरको उपस्थितिमा जानु छ भने पहिला जस्तो जान सक्दैन। अदनको बगैँचामा परमेश्वरलाई जहिले पनि बात गर्न सक्थ्यो, जहिले पनि कुरा गर्न सक्थ्यो। अब मानिसले के लिएर जानुपर्छ? रगत लिएर जानुपर्छ, किनभने प्रायश्चित गर्नको लागि। त्यही भएर वर्षको एकचोटि प्रधान पुजारी प्रायश्चितको दिनमा रगत लिएर जान्छ। रगत बिना गयो भने परमेश्वरको पवित्रताको आगोले मानिस भस्म हुन्छ। त्यो रगतले के गर्छ? पापलाई छोपिदिन्छ। त्यो रगतले के गर्छ? पापलाई परमेश्वरको नजरबाट ढाक्ने काम गर्दछ। अनि यहाँ पावलले एकदमै राम्रोसित के भन्दै हुनुहुन्छ भने, यो परमेश्वर जोसँग मानिसको सम्बन्ध बिग्रेको छ, यो परमेश्वरले इतिहासमा केही गर्नुभयो। यो परमेश्वर जसलाई मानिसले विद्रोह गरेको थियो, इतिहासमा एउटा एकदमै अविस्मरणीय, अलौकिक, अनप्रेसिडेन्टेड, कहिले पनि यस्तो नगरिएको काम यो परमेश्वरले गर्नुभयो। हेर्नुहोस् 18 पदमा, यो सब परमेश्वरबाट भएको, यो कर्ताको हो, सब्जेक्टको यसमा परमेश्वर। खास गर्नुपर्ने कसले? मानिसले हो नि। सम्बन्ध बिगारेको कसले? मानिसले हो नि। परमेश्वरलाई रिस उठाएको कसले? मानिसले हो नि। गल्ती कसबाट भएको? दोष, अपराध, पाप कसबाट भएको? मानिसबाट हो। मानिसले परमेश्वरमा मिलापको काम गर्नुपर्ने थियो, तर यहाँ मानिसले गरेको पाउँदैनौँ। यो परमेश्वरबाट भएको हो भनेर पावलले एकदमै राम्रोसित भन्छ 18 पदमा, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई क्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। यो सब परमेश्वरबाट भएको हो। किन? किनभने परमेश्वर अनुग्रही, दयालु, कृपालु र उहाँ रिस गर्नमा धीमा, अनुग्रह गर्नमा छिटो हुनुहुन्छ र उहाँ सब्जेक्ट हुनुहुन्छ, उहाँ कर्ता हुनुहुन्छ र मानिस चाहिँ के हो? अब्जेक्ट हो। आशिष पाउने चाहिँ मानिस हो, आशिष दिने चाहिँ परमेश्वर हो। तर पाप गर्ने चाहिँ मानिस हो, रिस उठाएको चाहिँ परमेश्वरलाई हो। जसलाई रिस उठेको छ त्यही परमेश्वरले यहाँ आशिष दिँदै हुनुहुन्छ। The offended one took the first step, अर्थात् त्यो इनिसिएटिभ मानिसले लिनुभयो। यहाँ सरी, त्यो इनिसिएटिभ परमेश्वरले लिनुभयो। मानिस त यहाँ के हो? निष्क्रिय हो। परमेश्वर सक्रिय हुनुहुन्छ, मानिस निष्क्रिय हो, मानिस चाहिँ रेसिपिएन्ट मात्र हो। अनि यहाँ अर्को रोचक कुरा पावलले के भन्नुभयो भने, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई क्रिस्टद्वारा, कसद्वारा? क्रिस्टद्वारा यो मिलापको काम गर्नुभयो। थ्रु क्राइस्ट परमेश्वरले यो मिलापको मूल्य चुकाउनु भयो। यो मिलापको मूल्य कसरी चुकाउनु भयो? उहाँले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर संसारको निम्ति दिइहाल्नु भयो। येशू ख्रीष्ट परमेश्वरको पुत्र यस संसारमा परमेश्वरद्वारा पठाइनु भयो। परमेश्वरको थुमा भएर दोष बलि, पाप बलि चाहिँ यस संसारमा आउनुभयो र येशू ख्रीष्टको क्रुसको रगतद्वारा परमेश्वरले मानिससँग मिलापको सन्धिमा हस्ताक्षर गर्नुभयो। है, सन्धि भनेपछि तपाईँलाई थाहा छ नि, धेरै सन्धिहरू भएका छन् नेपालमा पनि, हैन। अङ्ग्रेज र नेपालीहरूको युद्ध भएको थियो र तपाईँलाई थाहा छ सुगौली सन्धि भनेर, जहाँ त्यो युद्ध चाहिँ अब अन्त्य गरौँ, अब शान्ति स्थापना गरौँ भनेर उनीहरूले एउटा सन्धि गरे, जसलाई सुगौली सन्धि भनेर भन्दछ। र दुवै पक्षले जब हस्ताक्षर गर्छ त्यसपछि अब युद्ध हुँदैन। त्यसरी नै नेपालमा पनि जुन माओवादीहरूको जनयुद्ध थियो, सरकार र माओवादी बीच 10 वर्षसम्म गृहयुद्ध चलेको थियो र पछि गएर एउटा सन्धि भयो र सन्धिमा माओवादीको तर्फबाट पनि सरकारको तर्फबाट पनि हस्ताक्षर भयो। त्यसपछि अब आर्मीले माओवादी भेट्यो भने मार्छ त? मार्दैन नि, किनभने शान्ति स्थापना भयो। है, त्यसरी नै मार्फत रगतद्वारा मानिससँग सन्धिमा हस्ताक्षर गर्नुभयो। येशू ख्रीष्टको रगत यो मिलापको जिम्मेवार छ। अर्थात् अर्को शब्दमा परमेश्वर, पवित्र परमेश्वर, र पापी मानिसबीच जुन मिलापको सन्धि भयो, जुन शान्ति स्थापना भयो, त्यसको जिम्मेवार को छ भने क्रुस जिम्मेवार छ, येशू ख्रीष्टको रगत जिम्मेवार छ, क्रुसको दुःख जिम्मेवार छ। यदि येशू ख्रीष्ट यस संसारमा नआउनु भएको भए, यदि येशू ख्रीष्टले क्रुसमा रगत नबगाउनु भएको भए, हामीले कहिले पनि परमेश्वरसँग मिलापमा आउन पाउँदैन थियौँ, परमेश्वरसँग शान्ति स्थापना कहिले पनि हुँदैन थियो र हामी कसैको पनि अनन्त जीवनको लागि आशा हुँदैन थियो। येशू ख्रीष्टको व्यक्तित्व र कार्य जिम्मेवार छ। त्यही भएर यो पुनर्मिलाप येशू ख्रीष्टको रगतले किनियो प्रियहरू। यो पुनर्मिलाप येशू ख्रीष्टको दुःखले आर्जियो। यो पुनर्मिलाप येशू ख्रीष्टको क्रुसको मृत्युले कमाइदियो हाम्रो निम्ति। त्यही भएर हामीलाई थाहा छ नि, यशायाह 53 अध्यायमा के लेखेको छ? उहाँको कोर्राको चोटले निको भयौँ, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो। परमेश्वरको शालोम, शान्ति, ग्रिकमा आइरेने भन्छ। त्यो शान्ति, परमेश्वरको शान्ति हामीमा आउनको लागि येशू ख्रीष्टले दुःख भोग्नुभयो, काँडाको मुकुट सहनुभयो, किल्लाको ठोकाइ सहनुभयो, भालाको घोचाइ सहनुभयो। उहाँले गर्दाखेरि हामीले सित्तैमा शान्ति र पुनर्मिलाप पायौँ। त्यही भएर the ground of reconciliation is the suffering of Christ, the suffering on the cross भन्छ। यसको आधार चाहिँ, पुनर्मिलापको आधार चाहिँ, परमेश्वरसँगको शान्तिको आधार चाहिँ येशू ख्रीष्टको व्यक्तित्व र कार्य जिम्मेवार छ। 19 पदमा अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर, अब एकदमै हेर्नु है, एकदमै यहाँ रोचक कुरा बाइबल धर्मशास्त्रमा पवित्र आत्माले हामीलाई देखाउनु भएको छ। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर, यहाँ के भनिरहेको छ भने पावलले के भन्दै हुनुहुन्छ भने परमेश्वर पिता परमेश्वर पुत्रमा आउनुभयो अरे के। परमेश्वर पिता परमेश्वरको पुत्रमा शान्ति स्थापना गर्न आउनुभयो अरे है। परमेश्वरले येशू ख्रीष्ट आफ्नो पुत्रलाई यस संसारमा दिनु मात्र भएको होइन, उहाँ स्वयं पुत्रमा आउनुभयो। के गर्न? अर्थात् स्वयं ख्रीष्टमा आउनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। संसारलाई आफूसँग मिलापमा ल्याउनको लागि परमेश्वर पुत्र मार्फत आउनुभयो। तर त्यो शान्ति स्थापना गर्दा पाप बाधक थियो है, पाप चाहिँ बाधक थियो। पापलाई समाधान नगरिकन, पापको निकास नगरिकन शान्ति स्थापना हुँदैन थियो। अर्थात् शान्ति चाहिँ असम्भव छ जबसम्म पापको चाहिँ डिल हुँदैन थियो। किनभने शान्ति केले भङ्ग गरेको थियो? पापले भङ्ग गरेको थियो। र पापकै कारणले अदनको बगैँचामा मानिस फेरि फर्किन सक्दैन थियो नि, होइन त? जुन ज्वालामय तरवार र करूबहरू बसेको थियो, जब मानिसलाई लगार दियो तब मानिस फेरि फर्किन्छु भन्दाखेरि सक्दैन नि, किनभने पहिला उनीहरू पापी थिएन, अब पापी भयो। पापको कारणले उनीहरू फर्किन सक्दैन थियो। पापले परमेश्वरको ढोकालाई बन्द गरिदियो, परमेश्वरमा जाने ढोका बन्द गरिदियो र त्यही भएर पापलाई पहिला डिल गर्नु पर्दछ। अब पापलाई कसरी डिल गर्नुभयो यो पनि यही लेखिएको छ, हेर्नु है त। यहाँ 19 को खमा हेर्नु त, तिनीहरूका अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ है। जति पनि हिसाब किताब छ, हाम्रो पापको हिसाब किताब जुन परमेश्वरले राख्नु भएको छ त्यो सबै उहाँले क्यान्सल गरिदिनु भयो। अब 21 पदमा हेर्नुहोस् त, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। अर्को शब्दमा भन्नुपर्दाखेरि परमेश्वर जसले हामीलाई दोस्याउन सक्नुहुन्छ, परमेश्वर जसले हामीलाई पापको दण्ड दिन सक्नुहुन्छ, उहाँले नै हामीलाई क्षमा दिनुभयो। अब सुन्नु है, यो क्षमा चाहिँ उहाँले अनुग्रही भएर मात्र दिनुभएको होइन, उहाँ दयालु भएर मात्र दिनुभएको होइन। किनभने त्यो क्षमा कसरी सम्भव भयो भन्दाखेरि हामीले गरेका सबै पापहरू, चाहे वर्तमान, भूत, भविष्यका पाप होस्, चाहे गुप्तमा गरेका पाप होस्, चाहे सार्वजनिक रूपमा गरेका पाप होस्, चाहे जानी जानी गरेका पाप होस्, चाहे अन्जानमा गरेका पाप होस्, सबै पापहरू परमेश्वर पिताले परमेश्वर पुत्र येशूको टाउकोमा खन्याइदिनु भयो। हाम्रो खातिर येशू ख्रीष्ट पाप बनाइनु भयो, हैन? हाम्रो खातिर येशू ख्रीष्ट पाप बनाइनु भयो, अर्थात् हाम्रो पाप उहाँले आफ्नो शरीरमा सोच्नुभयो र त्यो पापलाई उहाँले अन्त्य गरिदिनु भयो, क्यान्सल गरिदिनु भयो, नाश गरिदिनु भयो। अब चाहिँ पापको डिल भइसक्यो, अब बल्ल शान्ति स्थापना हुन सक्दछ। र यसरी परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएर आफ्नो पुत्रलाई पाप बनाउनु भएको कारणले अब हामी के हुन सक्छौँ? परमेश्वरमा उहाँको धार्मिकता हुन सक्छौँ। हेर्नु, जसले पाप गर्यो उसले धार्मिकता पायो, जो धर्मी थियो उसले पाप पायो। अर्थात् येशू ख्रीष्ट धर्मी हुनुहुन्थ्यो, उहाँले हाम्रो पाप पायो। हामी जो पापी थियौँ हामीले येशू ख्रीष्टको धार्मिकता पायौँ। जो मर्नुपर्ने त्यो बाँच्यो, जो बाँच्नुपर्ने त्यो मर्यो। र यो सबै कसले गर्दाखेरि? परमेश्वरले गर्दाखेरि। परमेश्वरले हाम्रो सबै पापको दोष मेटाइदिनु भयो। बाइबलमा त्यही भएर पापलाई ऋण भनिएको छ। हाम्रो सबै ऋण मिन्हा गरिदिनु भयो। हाम्रो सबै ऋण, यो ऋणको तमसुकहरू उहाँले च्यातिदिनु भयो। के को आधारमा? क्रुसको आधारमा, क्रुसको कारणले र क्रुसले गर्दाखेरि यो भएको हो। येशू ख्रीष्ट यसमा जिम्मेवार छ, येशू ख्रीष्टको कार्य जिम्मेवार छ। त्यही भएर जहिले पनि पापको जहिले पनि मूल्य हुन्छ र त्यो मूल्य येशू ख्रीष्टले चुकाइदिनु भयो। त्यही भएर येशू ख्रीष्टलाई के भनिएको छ? हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। येशू ख्रीष्टले त्यो मूल्य चुकाउनु भयो भनेर हामीले एकदमै राम्रोसित पाउँछौँ। अघि हामीले रोमी 5:1 र 8-11 पढ्यौँ, त्यहाँ पनि एकदमै यो मिलापको कुरालाई एकदमै राम्रोसित लेखिएको छ, जहाँ येशू ख्रीष्टको बलिदान नै केन्द्रीय हो र त्यो बलिदानले गर्दाखेरि त्यो मिलाप सम्भव भएको कुरा देखाइएको छ। त्यही भएर in Christ, in his sacrificial death and atonement, God forgave us. परमेश्वरले हामीलाई क्षमा गर्नुको कारण नै ख्रीष्टले गर्दाखेरि हो। र यो पुनर्मिलापको काम हाम्रो निम्ति एकदमै फ्री हो। हामीले केही गरेनौँ, हामी निष्क्रिय थियौँ, हामीले केही पनि कार्य गरेनौँ, केही पनि मूल्य चुकाएनौँ, तर यसको मूल्य येशू ख्रीष्टले चुकाइदिनु भयो। अरू कसैले चुकाइदिनु भयो है, उहाँको पुत्रले चुकाइदिनु भयो। अब अन्तमा है इन्ट्रेस्टिङ कुरा यहाँ अर्को एउटा छ, 18 पदमा हेर्नुहोस् त, यो सबै परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। यहाँ दुईटा कुरा भन्नुभएको छ पावलले। एउटा के हो, उहाँले मिलापको काम क्रुसमा सिद्ध्याउनु भयो, गर्नुभयो उहाँले। रेकन्सिलिएसन अचिभ्ड, अकम्प्लिस, पुनर्मिलापको काम सुसम्पन्न भयो, पुनर्मिलापको काम प्राप्त भयो, पुनर्मिलापको काम उपलब्ध भयो है। अब सेकेन्डमा पावलले के भन्नुहुन्छ, यो सब परमेश्वरबाट भएको जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, अकम्प्लिस, र हामीलाई मिलापको सेवा दिनुभयो है।
जसले मिलापको काम सिद्ध्याउनु भयो उहाँले हामीलाई मिलापको सेवा पनि दिनुभयो भनेर यहाँ एकदमै राम्रोसित लेखिएको छ। अब यो भनेको चाहिँ के हो भने परमेश्वरले मण्डलीलाई मिलापको सेवा पनि दिनुभयो। अब यो भनेको के हो? एकदमै यहाँ पावलले रोचक कुराले, रोचक ढङ्गले यहाँ भन्नुभएको छ। पावल आफैले लेख्नु भएको, पावलले यो मिलापको सेवा गर्नको लागि नै पावललाई परमेश्वरले अन्य जातिको प्रेरितको रूपमा नियुक्त गर्नुभएको थियो। र पावलले भन्दछ, मैले हावामा मुक्का हानिनँ, म हावामा दौडिनँ। के को लागि दौडेको? इनाम पाउनको लागि है। अब नओइलाउने मुकुट मेरो निम्ति पर्खिरहेको छ, परमेश्वरले राखिराख्नु भएको छ। त्यही भएर यहाँ परमेश्वरले मण्डलीलाई मिलापको सेवा दिनुभएको छ। किन? मण्डलीले त्यो सेवा गरे बापत पावलले जस्तै इनाम पाओस् भनेर है। त्यो क्रिस्टको मण्डलीलाई दिनुभएको छ, त्यो पुनर्मिलापको सेवा दिनुभएको छ, ताकि हामीले जे येशू ख्रीष्टले सिद्ध्याउनु भयो पवित्र आत्माको शक्तिमा त्यो सेवा हामी सबैले गर्न सकौँ भनेर। हेर्नु, यहाँ एकदमै रोचक कुरा के पाउनुहुन्छ भने सिद्धान्त र मिसन है। सिद्धान्त र मिसन चाहिँ कहिले पनि अलग गर्न मिल्दैन भनेर यहाँ एकदमै ज्वलन्त उदाहरण हो। नेपालमा अक्सरले के भन्छ, यो बाइबल कलेज चाहिँदैन, यो थियोलोजी पढ्नु पर्दैन, सिद्धान्तले चर्च भाँड्छ, सिद्धान्तले चर्च भत्काउँछ भनेर होइन, कतिले यसरी टिप्पणी गर्छ। तर होइन, यहाँ पावलले के भन्नुभयो, पहिला मिलापको सिद्धान्त बनाउनु भयो, त्यसपछि त्यसलाई प्रयोग गर्नुभयो। कसरी? अब यो सिद्धान्तलाई अवलम्बन गरेर, शिरोपर गरेर, आत्मसात गरेर मिसनमा जाऊ। त्यही भएर मिसन र सिद्धान्त भनेको एक अर्काको परिपूरक हो, यो एक अर्काको विरोधी हुँदै होइन। भनेपछि परमेश्वर योजनाकार मात्र होइन मिलापको, परमेश्वर येशू ख्रीष्टलाई दिने मात्र होइन, तर परमेश्वर के पनि हुनुहुन्छ, यो सेवालाई मण्डलीलाई दिने पनि हुनुहुन्छ, यो सेवाकाई मण्डलीलाई दिने पनि हुनुहुन्छ। अब एकदमै रोचक कुरा सुन्नु, यसरी बुझ्नुहोस्, परमेश्वर राजा हुनुहुन्छ, राजाले आफ्नो राजकुमार, शान्तिको राजकुमार पठाउनु भयो र राजाको संविधान छ जुन चाहिँ बाइबल हो, धर्मशास्त्र, संविधान, उहाँको व्यवस्था है। त्यसपछि मण्डली के हो भने मण्डली राजदूतावास हो है। र मण्डलीका मानिसहरू विश्वासीहरू को हुन्? राजदूतहरू हुन् है, विश्वासीहरू राजदूतहरू। परमेश्वर पिता राजा, प्रभु येशू ख्रीष्ट राजकुमार, शान्तिको राजकुमार, शान्ति स्थापना गर्नुहुने। त्यसपछि बाइबल, धर्मशास्त्र, संविधान, हामी कसरी चल्नुपर्छ, कसरी मिसन गर्नुपर्छ, कसरी चर्च स्थापना गर्नुपर्छ, एकदमै राम्रोसित यसमा धारा उपधारा लेखिएको छ है। त्यसपछि मण्डली राजदूतावास र मण्डलीका मानिसहरू राजदूतहरू है। यो मैले भनेको होइन, यहाँ हेर्नुहोस् त 20 पदमा, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ। अब राजदूत भएपछि राजदूतावास हुनु पर्यो होइन र? परमेश्वरले हामीद्वारा अनुरोध गरिराख्नु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। यहाँ के भन्दै हुनुहुन्छ भने है, परमेश्वर राजाले आफ्नो राजदूतावास मार्फत आफ्ना राजदूतहरूद्वारा संसारलाई निवेदन गर्दै हुनुहुन्छ है, निवेदन गर्दै। त्यो भनेको चाहिँ के हो भने, निवेदन भनेको चाहिँ हामी मण्डलीद्वारा परमेश्वरले मानिसहरूलाई निवेदन गर्नुहुन्छ। किन? मिलापमा आउनको लागि है। त्योभन्दा अगाडि राजदूतावासको अलिकति कुरा गरौँ। नेपालमा धेरै देशको राजदूतावास छ नि होइन, तपाईँले भिसा पाउनको लागि राजदूतावासमा जानुपर्छ, एम्बेसीमा जानुपर्छ। अनि एम्बेसीको काम भिसा दिने मात्र होइन, एम्बेसीको काम अर्को के हुन्छ भने, अब मानौ एउटा ल्याउँ, कोरियाको एम्बेसी लिउँ, नेपालमा कोरियन एम्बेसी छ। अब कोरियाको सरकारले केही निर्णय गर्यो भने नेपालको लागि निर्णय गर्यो भने त्यो मेसेज पहिला नेपालमा आउँदैन। कहाँ आउँछ? कोरियाको राजदूतावासमा आउँछ। अनि त्यो कोरियाको राजदूतावासमा आएपछि त्यहाँको राजदूतले त्यो निर्णयलाई सरकारमा, नेपाल सरकारमा लगेर सुनाउँछ र त्यो मान्छे राजदूतको जुन सन्देश हुन्छ त्यो कोरियाको सरकारकै सन्देश हो। उसले बोलेको कोरियाको सरकार, उता के हो? राजदूत त माध्यम मात्र हो के। कोरियाको सरकारले जे बोलेको छ उसले त्यही बोल्ने हो, उता माध्यम मात्रै हो। त्यसरी नै मण्डली राजदूतावास हो भने विश्वासीहरू राजदूत हौँ। परमेश्वरले हामीलाई जुन सुसमाचार दिनुभएको छ त्यो सुसमाचारलाई जस्ताको तस्तै हुबहु, केही पनि त्यसमा थप्ने होइन, घटाउने होइन, जस्ताको तस्तै हामीले प्रचार गर्नुपर्छ, हामीले मानिसहरूलाई बताउनुपर्छ। है, जस्ताको तस्तै भनेको मतलब शब्द भनेको होइन क्या, त्यो जुन येशू ख्रीष्टको क्रुस, उहाँको सुसमाचार, उहाँको जन्म, मृत्यु, पुनरुत्थान, त्यसलाई हामीले परिवर्तन गर्न पाउँदैनौँ। किनभने राजदूतले सरकारको नीति निर्णयलाई परिवर्तन गर्न पाउँदैन, संशोधन गर्न पाउँदैन, हुबहु जस्ताको त्यस्तै उसले प्रस्तुत गर्नु पर्दछ। र यसरी परमेश्वरले मण्डली मार्फत, विश्वासी मार्फत के गर्दै हुनुहुन्छ? संसारका मानिसहरूसँग अनुरोध गर्दै हुनुहुन्छ। अनि एकदमै अचम्मको कुरा यहाँ के छ भने परमेश्वरले कहिले अनुरोध गर्नुहुन्छ र? यहाँ जुन शब्द चलाएको छ इम्प्लोर भन्ने, त्यो चाहिँ बिन्ती जस्तै हो क्या। परमेश्वरले जहिले आज्ञा दिनुहुन्छ, उहाँ राजा हुनुहुन्छ क्या, आज्ञा दिने, जहाँ पनि आज्ञा दिनुहुन्छ। पुरानो नियममा हेर्नु त तँ भन्ने शब्द चलाइएको छ। परमेश्वरले जहिले पनि तँ भन्ने शब्द चलाउँछ र उहाँलाई त्यो शब्द सुहाउँछ भने उहाँ सबैभन्दा प्राचीन, सनातन, वैदिक र उहाँ सबैभन्दा ज्येष्ठ हुनुहुन्छ। उहाँले तँ भन्न मिल्छ, तर यहाँ आज्ञा दिएको छैन, तँ भनेको छैन कि यहाँ के भनेको छ भने बिन्ती भाव गरिराख्नु भएको छ, निवेदन गरिराख्नु भएको छ। अब यसले के देखाउँछ भने मानिसको मुक्तिको लागि परमेश्वर यति सिरियस हुनुहुन्छ कि, यति गम्भीर हुनुहुन्छ कि, उहाँ यति झुक्नु भयो कि यदि मानिसले मुक्ति पाउँछन् भने परमेश्वर आफै झुकेर निवेदन गर्न आउनुभयो। निवेदन भन्ने शब्द त साथीले साथीलाई गर्ने हो। परमेश्वर त राजा हुनुहुन्छ, होइन? राजा झुक्नुभयो किन? तपाईँ र म नरकमा नजाओस् भनेर। मिलापमा आउनुहोस्। कलवरी क्रुसमा येशू ख्रीष्टले मिलापको काम सिद्ध्याइसक्नुभयो। अब यदि क्रुसको चौतारीमा आउँदैन, क्रुसको फेदीमा आउँदैन भने त्यहाँ परमेश्वरको दण्ड, न्याय, अनन्त विनाश, नरक छ। त्यही भएर सबैजना येशू ख्रीष्टको छत्र छहारीमा, येशू ख्रीष्टको मातहतमा, येशू ख्रीष्टको सुरक्षामा आउनको निम्ति परमेश्वरले आज्ञा होइन, निवेदन गर्नुभयो। प्रिय, परमेश्वर झुक्नुभयो ताकि हामी विनाशमा नजाउन् भनेर। त्यही भएर परमेश्वरले के चाहनुहुन्छ? सबै मानिसले मुक्ति पाएको चाहनुहुन्छ, कोही पनि विनाशमा गएको चाहनुहुन्न। लेखिएको छ बाइबलमा, परमेश्वर दुष्टको विनाशमा प्रसन्न हुनुहुन्न, सबैले पश्चाताप गरून् भनेर चाहनुहुन्छ। र यो पश्चाताप गर्नको लागि यसको सन्देश वाहकहरू, समाचार वाहकहरू कसलाई बनाउनु भयो? तपाईँ र मलाई बनाउनु भयो। यो हाम्रो जिम्मेवारी, यो हाम्रो कर्तव्य, यो हाम्रो धर्म हो प्रियहरू। है, तपाईँलाई थाहा छ नि, तपाईँहरू जो सुसमाचार सुनाउनुहुन्छ नि, तपाईँलाई कतिपल्ट सुसमाचार सुनाउनै मन लाग्दैन, तर मनमा हुटहुटी हुन्छ क्या, है, हुटहुटी हुन्छ। तपाईँलाई चाहिँ सुनाउ सुनाउ जस्तो लाग्छ, अनि नसुनाउ भनेको कस्तो तपाईँलाई के अप्ठ्यारो भएको, नसुनाएसम्म त्यो आगोको भुङ्गो जस्तै यर्मियालाई भएको थियो नि, नबोलिकन बस्नै नसक्ने हुन्छ। कसले गर्नुभएको थाहा छ त्यो? पवित्र आत्माले के।
आमेन।
परमेश्वरले तपाईँलाई तपाईँ मार्फत संसारलाई के गर्दै हुनुहुन्छ? निवेदन गर्दै हुनुहुन्छ। त्यही भएर सुसमाचार सुनाउन हामी बाध्य छौँ प्रियहरू, बाध्य छौँ। यो पास्टरको काम मात्र होइन, मिसनरीको काम मात्र होइन, प्रचारकको काम मात्र होइन, सबैजना विश्वासीको काम हो यो। किनभने सबैजना विश्वासी के हो? मिसनरी हो। महान विद्वान डेभिड लिभिङस्टनले भनेका थिए, उहाँ स्कटल्यान्डको महान मिसनरी हुनुहुन्थ्यो, उहाँ अफ्रिकामा जानुभयो, धेरै ठुल्ठुलो काम गर्नुभयो, उहाँको ठुलो स्ट्याचु पनि राखिएको छ। उहाँ एकदमै मिसनरीमा एकदमै सफल मिसनरीको रूपमा उहाँ गनिनुहुन्थ्यो र उहाँले भन्नुभएको थियो, परमेश्वरको एकमात्र छोरा थियो र उहाँले आफ्नो छोरालाई संसारको मिसनरी हुनको निम्ति दिनुभयो। आमेन। त्यही भएर हामी यदि येशू ख्रीष्टमा विश्वास गर्छौँ, हामी येशू ख्रीष्टमा छौँ भने, येशू ख्रीष्टको एकतामा छौँ भने, हामी येशू ख्रीष्टका दुलही हौँ भने, हामी येशू ख्रीष्टका भाइ बहिनी हौँ भने, जससँग हामी जोडिएका छौँ, एक भएका छौँ, उहाँको मिसनमा हामी पनि सहकर्मी हुनुपर्छ। पावलले त्यही कुरा भन्छ, हामी चाहिँ परमेश्वरका खेतका खेताला, ख्रीष्टका सहकर्मी हौँ। उहाँको मिसनलाई हामीले यस संसारमा फैलाउनु पर्छ, किनभने हामीद्वारा, राजदूतहरूद्वारा, सन्देशवाहकहरूद्वारा परमेश्वरले संसारका मानिसहरूलाई निवेदन गर्दै हुनुहुन्छ, आउनुहोस्, परमेश्वरसँग मिलापमा आउनुहोस्। यदि परमेश्वरसँग मिलापमा आउनु भएन भने उहाँ अनन्तसम्म तपाईँको दुश्मन, तपाईँको शत्रु र तपाईँको प्रतिद्वन्द्वी भएर बस्नुहुन्छ। र परमेश्वरसँग जोडी खोज्नु, परमेश्वरसँग प्रतिद्वन्द्वी हुनु, परमेश्वरसँग दुश्मन हुनु भनेको नरकको भागीदार हुनु हो, किनभने उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ, उहाँ न्यायाधीश पनि हुनुहुन्छ। त्यही भएर न्यायाधीशसँग मिलापमा आउनु नै एकदमै बुद्धिमानी हुन्छ। यहाँ तपाईँहरू अझै पनि कोही विश्वासी छैन, नयाँ आउनु भएको छ भने आउनुहोस्। म मार्फत परमेश्वरले तपाईँलाई बिन्ती गर्दै हुनुहुन्छ, आउनुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्। उहाँले मात्र हामीलाई पापबाट छुटकारा दिन सक्नुहुने, उहाँले मात्र हामीलाई नरकबाट बचाउन सक्नुहुने, जीवनमा लान सक्नुहुने र परमेश्वरको मिलापमा ल्याउन सक्ने एकमात्र बाटो, सत्य र जीवन हुनुहुन्छ, एकमात्र बाटो हुनुहुन्छ। किनभने उहाँ मात्र हाम्रो पापको लागि मर्नुभयो र उहाँले मात्र हामीलाई परमेश्वरसँग मिलापको सेवाकाईमा लान सक्नुहुन्छ, किनभने उहाँ हाम्रो बलिदान मात्र होइन तर पुजारी पनि हुनुहुन्छ। जसले बलिदान गर्नुभयो उहाँले बलि चढाउने व्यक्ति पनि हुनुहुन्छ। र पुजारीको काम के हो? परमेश्वरसँग मिलापमा लानु। पुरानो नियममा पुजारीहरूले परमेश्वरसँग मानिसहरूलाई मिलापमा लाने गर्दथ्यो। त्यही भएर येशू ख्रीष्ट हाम्रो पुजारी पनि हुनुहुन्छ, बलिदान पनि हुनुहुन्छ र येशू ख्रीष्टले नै आफ्नो मण्डलीद्वारा, राजदूतावासद्वारा, विश्वासीहरूद्वारा संसारका मानिसहरूलाई निवेदन गर्दै हुनुहुन्छ। त्यही भएर यो जिम्मेवारीबाट हामी कोही पनि पन्छिनु हुँदैन। आफ्नो छिमेकी, इष्टमित्र सबैलाई हामीले यो मिलापको सन्देश सुनाउन हामी बाध्य छौँ। यो नै परमेश्वरको इच्छा हो, यो नै परमेश्वरको चाहना हो, यो नै बाइबल धर्मशास्त्रले दिएको हामीलाई म्यान्डेट, आदेश हो र यो नै हाम्रो परम धर्म, परम कर्तव्य र परम जिम्मेवारी हो। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।